हामी जीटीए कर्मचारी संगठन केन्द्रीय समितिद्वारा सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक साथै तराईका जीटीए कार्यरत कर्मचारीहरूलाई यो सूचित गर्न चाहन्छौँ कि आगामी दिनाङ्क 22 नोभेम्बर 2021को दिन सोमबार दार्जिलिङको जीटीएनएसको रङ्गशाला भवनमा हामी जीटीए कर्मचारी सङ्गठनद्वारा हाम्रो पहिलो स्थापना दिवस समारोह हामी मनाउन गइरहेको छौँ। यसर्थ हजुरहरू सम्पूर्ण जीटीएका कार्यरत कर्मचारी सम्पूर्णलाई हामी उक्त दिन हार्दिक निमन्त्रणा जनाउन चाहन्छौँ र उक्त दिन हजुरहरू सम्पूर्णलाई उपस्थित भइदिनु हामीले निमन्त्रणा गरेको कारण चाहिँ हाम्रो जीटीए कर्मचारीको हित र हकको निम्ति हामी यो सङ्गठन कटिबद्ध छौँ। यसर्थ यो सङ्गठनले जहिले पनि कर्मचारीको हित र हकको लागि काम गर्दै आइरहेको छौँ र यो हाम्रो पहिलो स्थापना दिवस समारोह भएकोले उक्त दिन हजुरहरू आएर हाम्रो अहिलेसम्मको कर्मचारी सङ्गठनको कार्यहरू के कस्तो भयो र आगामी दिनहरूमा के कसो हुन जान्छ, हजुरहरू उक्त दिन स्वयं उपस्थित भएर त्यस समारोहलाई सफलभूत पारिदिनुहुन्छ भनी हामी एकदमै सङ्गठन केन्द्रीय समिति आयोजक कमिटी पक्षबाट हजुरहरूलाई हामी निवेदन गर्न चाहन्छौँ। र उक्त दिन जति पनि हाम्रो कालिम्पोङ, खरसाङ, मिरिक, तराईबाट जति पनि कर्मचारीहरू आउनुहुन्छ, यहाँ दार्जिलिङमा हामीले तपाईँलाई पार्किङको एकदमै हामीले सुविधा गरेको छौँ। तपाईँलाई कुनै प्रकारको सुविधा हुने छैन। हाम्रो भोलिन्टियर्सहरूले तपाईँहरूलाई जिटिएनएसको गेटदेखि नै तपाईँलाई एस्कर्ट गरेर गाडी कहाँ राख्नुपर्ने, कसरी मिलाउनु पर्ने त्यो सबै तपाईँहरूलाई गाइडेन्स गर्नेछ र निस्वार्थ निर्धक्क तपाईँहरू आउन सक्नुहुनेछ। र त्यस दिन हामीले तपाईँहरूलाई निमन्त्रणा गरे मार्फत हजुरहरूले जसले यो मिडिया मार्फत हेर्नुहुँदैछ, तपाईँहरूले आफ्नो युनिटको अफिसको कर्मचारीहरूलाई पनि उक्त दिनको यस हाम्रो कार्यक्रमलाई एकदम सफलभूत पारिदिन र के कसो आफू स्वयं उपस्थित भएर बुझिदिनुपर्छ भन्ने सरसल्लाह गरेर तपाईँहरू सबैजनालाई हामी त्यस दिन त्यस समारोहमा उपस्थित भइदिने हामी विनम्र निवेदन गर्दछौँ। उक्त दिनको यो कार्यक्रमको हाम्रो स्थल जिटिएनएस, दार्जिलिङको जिटिएनएसको रङ्गशाला भवनमा र समय 10 बजी। र हजुरहरू सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु कि 10 बजी भित्रमा सम्पूर्ण कर्मचारीवृन्द उपस्थित भइदिने हामी निवेदन गर्छौँ, किनभने हाम्रो 10:30देखिको, एक्ज्याक्टली 10:30देखिको त्यस दिनको हाम्रो कार्यक्रम स्टार्ट हुनेछ र तपाईँहरू ढिलो नगरिकन कृपया 10 बजीभित्रमा यो रङ्गशाला भवनभित्र प्रवेश गरिदिने म निवेदन गर्दछु।